मासिक राशिफल 2083 सालको वैशाख महिना मेष राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको मेष राशि हो भने यो मासिक राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाईँ कुन ठाउँमा हुनुहुन्छ र तपाईले यो महिना अझ राम्रो गराउनको लागि कुन भगवानलाई स्मरण गर्नुपर्दछ, समग्रमा के के कुराहरू गर्नुहुन्छ, के के कुराहरू गर्नु हुँदैन र यो समग्रमा कस्तो रहेको छ त 2083 सालको वैशाख महिनालाई एकदमै सकारात्मक बनाउनको लागि चाहिँ तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्छ, के उपाय गर्न सक्नुहुन्छ, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ, सबै कुराको जानकारी चर्चा परिचर्चा यस विषयमा म गर्नेछु। यहाँहरू देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब र इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। 2083 सालको वैशाख महिनाको कुरा गर्ने हो भने मेष राशिका लागि सुरुवाती चरण एकदमै राम्रो रहने स्थितिहरू बनेको देखिन्छ। उत्साहमा पनि वृद्धि हुनेछ, उमङ्गमा वृद्धि हुनेछ। तपाईँले गर्न लाग्नुभएको कार्यहरूमा केही साथ र सहयोग तपाईँलाई राम्रै मिल्न सक्ने स्थितिहरू देखिएको छ। तर यो महिना समग्रमा हेर्ने हो भनेदेखि अलिकति हतार गर्ने मान्छेहरूका लागि चाहिँ यो महिना अलिकति नकारात्मक हुनसक्छ। तपाईँले लिनुभएको डिसिजन, तपाईँले लिनुभएको निर्णयहरूका कारणले गर्दाखेरि चाहिँ केही घाटा नोक्सानीहरू पनि हुन सक्ने भएका कारणले गर्दाखेरि ती कुराहरूमा चाहिँ मेष राशि तपाईँको हो भने तपाईँहरू अलिकति बचेर अगाडि बढ्नुपर्ने स्थितिहरू बनेको छ। र करियरमा आफ्नो लाइफमा अलिकति फोकस हुनुपर्ने समय पनि रहन सक्छ। तपाईँको जागिर गरिरहनु भएको छ, अर्काको जागिर खाइरहनु भएको छ, अर्काकोमा कामहरू गरिरहनु भएको छ भने अवजसहरू मिल्न सक्ने सम्भावनाहरू पनि सामान्य रहेका कारणले गर्दाखेरि महिनाको उत्तरार्धको समयमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्यो। र धेरै बोल्ने बानी छ भनेदेखि अलिकति त्यो बोलिरहँदाखेरि वाणीमा नकारात्मक प्रभाव पर्न सक्ने भएको हुनाले बोल्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने भयो। नेतृत्व क्षमता गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ, कुनै पनि ठाउँको तपाईँ प्रमुख हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि अलिकति सतर्कता अपनाउनु पर्ने स्थितिहरू चाहिँ यो महिनाको उत्तरार्धको समयमा चाहिँ देखिन्छ। तर पूर्वार्धको समय चाहिँ तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ र साथ सहयोग राम्रै मिल्नेछ। विवादहरू सामान्य भए तापनि महिना समग्रमा हेर्ने हो भने राम्रै तरिकाले तपाईँहरूको यो महिना व्यतीत हुन सक्ने स्थितिहरू चाहिँ बनेको छ। 2083 सालको वैशाख महिनाको कुरा गर्नुपर्दाखेरि मेष राशिका लागि आम्दानीको दृष्टिकोणले पूर्वार्धको समय एकदमै राम्रो, मध्यम रहनेछ। उत्तरार्धको समय चाहिँ नयाँ स्रोतहरू केही जुट्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। काममा केही सामान्य ढिलासुस्ती भए पनि अत्यन्तै प्रसन्न हुनुहुनेछ, अत्यन्तै खुसी हुनुहुनेछ। तपाईँले गर्नुभएको कार्यहरूमा सफलता तपाईँहरूलाई मिल्न सक्छ। खर्चमा पनि अलिकति वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको छ र केही योजनाहरू बनाइरहनु भएको छ। विद्युतीय कार्यहरूसँग सम्बन्धित कार्यहरू तपाईँहरू गर्दै हुनुहुन्छ भनेदेखि यो महिना तपाईँहरूका लागि वैशाख महिना एकदमै राम्रो रहन सक्छ। र समग्रमा ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अत्यन्तै सावधानी अपनाउनु पर्ने महिना रहेको छ। तपाईँहरूले ऋण लिने दिने कामहरू गर्दाखेरि चाहिँ ठुला ठुला ऋण लिँदै हुनुहुन्छ या ऋण कसैलाई दिँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना सकेसम्म ठुला ठुला ऋणहरूको कारोबारहरू चाहिँ नगर्दैखेरि तपाईँहरूका लागि एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। अब कुरा गरौँ प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि 2083 सालको वैशाख महिना विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो, स्वदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्ध सामान्य रहनेछ र अलिकति क्रोधलाई पनि नियन्त्रण गर्नुपर्नेछ। मङ्गल ग्रहको अत्यन्तै राम्रो प्रभाव भएका कारणले गर्दाखेरि अब केही क्षेत्रहरू राम्रो रहनेछ। तपाईँको यदि कुण्डलीमा मङ्गल ग्रह एकदमै राम्रो भएर बसेको स्थितिमा तपाईँहरूका लागि यो महिना समग्रमा एकदमै पोजिटिभ, एकदमै राम्रो रहने स्थितिहरू बनेको छ भने अलिकति नराम्रो भएर बस्नुभएको स्थितिहरू छ जन्म कुण्डलीमा भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। जहाँ काम गरिरहनु भएको छ, काम गरिरहनु भएको ठाउँमा पनि बोल्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू चाहिँ बन्न सक्छ। तपाईँको लागि बोल्दाखेरि अलिकति सजग अपनाउनु पर्यो, सजगता अपनाउनु पर्यो। वाणीको नकारात्मक प्रभावहरू पर्न सक्ने, बोलीको कारणले गर्दाखेरि चाहिँ केही घाटा नोक्सानीहरू पनि बेहोर्नु पर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। त्यो भएर अलिकति हजुरहरू बोलिरहँदाखेरि विचार पुर्याएर बोल्नुपर्ने स्थितिहरू चाहिँ बनेको छ। त्यसै गरी क्रोधलाई पनि नियन्त्रण गर्नुपर्ने स्थितिहरू चाहिँ यो महिना बनेको छ। अत्यन्तै रिसाउनुहुन्छ, रिसाइरहनुहुन्छ भनेदेखि चाहिँ मङ्गल ग्रहको अझ नराम्रो प्रभाव छ भनेदेखि चाहिँ दाम्पत्य सुखमा पनि केही कमी हुनसक्छ र दाम्पत्य जीवनमा पनि केही नकारात्मक प्रभावहरू पर्न सक्छ यो महिना। त्यो भएर बोल्दाखेरि रिसाउँदाखेरि अलिकति विचार पुर्याएर रिसाउनु पर्यो, त्यो कुराहरूलाई अलिकति ध्यानमा राख्नु पर्यो। अरू समग्रमा हेर्ने हो भनेदेखि विद्यार्थीवर्गका लागि एकदमै राम्रो समय रहन सक्छ। काहीँ प्रतीक्षा जस्तो काहीँ परीक्षा प्रतियोगिता जस्ता कार्यहरूमा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै राम्रो। ध्यानाकर्षण, तपाईँले एक ठाउँमा ध्यानाकर्षण गरेर एउटा कुरामा अडिग भएर बस्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ यदि ग्रहहरू स्थिति राम्रो भएर बसेको स्थितिमा चाहिँ। र प्राविधिक क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो। अझ विद्युतीय कार्यहरूमा संलग्न हुनुहुन्छ तपाईँहरू भनेदेखि तपाईँहरूका लागि पनि एकदमै पोजिटिभ हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। र सामान्यतया यो महिनाको उत्तरार्धको समयमा अध्ययनको क्षेत्रमा हुनेहरूका लागि पनि एकदमै राम्रो। जस्तो अनुसन्धान गरिरहनु भएको छ, केही कुराहरूको खोज अनुसन्धान गरिरहनु भएको छ, कलाकार हुनुहुन्छ तपाईँ भनेदेखि तपाईँहरूका लागि पनि उत्तरार्धको समय विद्यार्थीवर्गका लागि चाहिँ अध्ययन अध्यापनको अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि चाहिँ एकदमै राम्रो रहन सक्छ। महिनाको उत्तरार्धको समय पनि पूर्वार्धको समय पनि राम्रै रहन सक्छ। तर अन्य क्षेत्रहरूमा आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ सामान्यतया महिनाको पूर्वार्ध एकदमै राम्रो र उत्तरार्ध अलिकति खडबडहरू हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको महिनाका रूपमा रहेको छ। अब हामीले हजुरहरूलाई यो पनि जानकारी दिनेछौँ, यो महिना अझ राम्रो होस् र केही नराम्रो जति पनि नराम्रा पक्षहरू छन्, नराम्रो भएका स्थितिहरूलाई चाहिँ अझ राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले के के गर्नुपर्छ, के के उपायहरू गर्नुभयो भने चाहिँ तपाईँको राम्रो हुनेछ, म सबै कुराको जानकारी दिने नै छु। यात्राहरू गर्दै हुनुहुन्छ भने यो महिना गर्नुभएको यात्राहरू तपाईँहरूको लागि एकदमै सकारात्मक रहन सक्ने स्थितिहरू चाहिँ बनेको छ। जस्तो कुनै लामा या दूरीका यात्राहरू गर्दै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ हैन, अनि केही सामग्रीहरू किन्दै हुनुहुन्छ भने पनि एकदमै राम्रो रहन सक्छ। र ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै सतर्कता अपनाउनु पर्नेछ। तपाईँहरूले यो महिना दिनुभएको ऋण, लिनुभएको ऋण अलिकति तिर्न गाह्रो हुन सक्ने या चाहिँ तपाईँले कसैलाई ऋण दिनुभयो भने चाहिँ फिर्ता नआउन सक्ने सम्भावनाहरू पनि भएका कारणले गर्दाखेरि चाहिँ त्यस्ता कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सोच विचार गरेर मात्रै गर्नुहोला। र केही केही दिनहरू राम्रो रहेको छ यो भित्र पनि, यो महिनामा पनि सामान्यतया कुनै दिनहरू राम्रो छ भने कुनै दिन नराम्रोहरू पनि रहेको छ। जस्तो अब विशेष गरेर हामीले राशिफल खण्डमा, दैनिक राशिफल खण्डमा आजको दिन तपाईँको लागि कस्तो रहनेछ सबै चर्चाहरू गर्नेछौँ। त्यो पनि हजुरहरूले सुनेर अनि त्यो अनुसार तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यो गर्नुभयो भने तपाईँहरूको लागि अझ राम्रो हुनसक्छ। र छोटा दूरीका यात्राहरूका योगहरू पनि यो महिना तपाईँको बनेको छ। सामान्य काहीँ भ्रमण गर्ने विचारमा हुनुहुन्छ, कुनै पनि ठाउँ जाउँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू जान सक्नुभयो या चाहिँ तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्नुभयो। जस्तो बसाइँ सराई गर्ने इच्छामा हुनुहुन्छ या चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाउँ भन्ने कामना छ, त्यस्तो जान लाग्नु भएको छ भने पनि सामान्य यो महिनाको केही दिनहरू राम्रो रहेका कारणले गर्दाखेरि चाहिँ ती राम्रा भएका दिनहरूमा चाहिँ तपाईँहरू जानुभयो, सर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने सामान्यतया 2083 सालको वैशाख महिना स्वास्थ्यको दृष्टिकोणले समग्रमा राम्रै रहेको छ। सामान्य ऊर्जा, सक्रियता तपाईँको काममा रहने देखिन्छ र टाउको दुख्ने समस्याले अलिकति ग्रसित हुनुहुन्छ। रिसका कारणले गर्दाखेरि अलिकति बढी तपाईँको टाउकोसँग सम्बन्धित दुख्ने समस्याहरू छ भनेदेखि चाहिँ अलिकति बढी दुख्न सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहेको छ। मङ्गल ग्रहलाई अलिकति पोजिटिभ गराएर अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि 2083 सालको वैशाख महिना एकदमै राम्रो रहन सक्छ। अब जति पनि कुण्डलीमा, वर्थ चार्टमा, जन्म कुण्डलीमा तपाईँहरूको यदि मङ्गल ग्रह एकदमै पोजिटिभ छ भनेदेखि चाहिँ तपाईँहरूले गर्न खोज्नुभएको कार्यहरू पनि सबै बन्नेछ यो महिना र सूर्यको पनि राम्रो प्रभाव पर्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि तपाईँहरूले गर्न खोज्नुभएको कार्यहरू बन्न सक्छ र आँटेका हिम कार्यहरू पनि सहजै सम्पन्न हुनेछ। पिताको साथबाट अगाडि बढ्दाखेरि अझ राम्रो। अझ पिताजीलाई नमस्कार गरेर या चाहिँ पिताजीको साथ सहयोगबाट तपाईँहरू यो महिना अगाडि बढ्नुहोला। र कुनै पनि निर्णयहरू लिनु परेको छ र कुनै पनि डिसिजनहरू लिनु परेको छ भनेदेखि तपाईँहरूले विशेष गरेर पिताजीलाई सोध्नुहोला। पिताजीको साथ सहयोगबाट या पिताजीको सल्लाहबाट तपाईँहरू अगाडि बढ्नुहोला। यहाँहरूका लागि 2083 सालको वैशाख महिना समग्रमा राम्रो हुने स्थितिहरू चाहिँ बन्छ। पितालाई जति खुसी गराउन सक्नुभयो त्यति नै तपाईँहरूको राम्रो हुनेछ। र पिताजी हुनुहुन्न भनेदेखि भगवान शिवजीको उपासना गर्ने, भगवान शिवजीलाई स्मरण गरेर अगाडि बढ्ने, त्यो गर्नुभयो भने पनि तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। र नियमित रूपमा केही औषधिहरू सेवन गर्ने गर्नुभएको छ भने अलिकति सतर्कता अपनाउनु पर्यो भोजन गर्दाखेरि, अरू समग्र पक्षहरू राम्रै रहनेछ। महिनाको उत्तरार्धको समय विद्यार्थीवर्गका लागि, अध्ययन अध्यापन गर्नेहरूका लागि, अनुसन्धानमा लाग्नेहरूका लागि एकदमै पोजिटिभ, एकदमै राम्रो, एकदमै सकारात्मक रहन सक्छ। र विदेशमा भएर पनि तपाईँहरू अध्ययन गरिरहनु भएको छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने यहाँहरूका लागि पनि एकदमै राम्रो, एकदमै पोजिटिभ हुन सक्ने सम्भावनाहरू देखिएको छ। र स्वदेशमै हुनुहुन्छ र केही विशेष कामहरू गरिरहनु भएको छ भने पनि यहाँहरूका लागि पनि 2083 सालको वैशाख महिना समग्रमा राम्रै रहने स्थितिहरू बन्छ। अब हामी कुरा गर्नेछौँ यो महिनाको लागि शुभ अङ्कको कुरा गर्नुपर्दाखेरि 9 अङ्क र 2 अङ्क यहाँहरूका लागि एकदमै शुभ रहनेछ। जस्तो कुनै पनि कार्यहरू गर्नु पर्यो, चिठाहरू काट्नु पर्यो या विशेष कामहरू गर्नु पर्यो भने तपाईँहरूका लागि यो महिना 9 र 2 अङ्क शुभ रहन सक्छ। रातो रङ र पहेँलो रङ यहाँहरूका लागि शुभ रहनेछ यो महिनाको लागि भने। यो महिना केही केही दिनहरू राम्रो र केही केही दिनहरू नराम्रो रहेको छ। समग्रमा हेर्ने हो भने 79% राम्रो रहेको छ भने केही प्रतिशत नराम्रो रहेको छ। अब नराम्रा भएका पक्षहरूलाई हामीले धेरै चर्चा परिचर्चा गरेका छैनौँ। अब जस्तो हजुरहरूको जति पनि नराम्रो भएको स्थितिहरू छ, नराम्रा पक्षहरू छन्, ती नराम्रा पक्षहरूलाई चाहिँ एकदमै राम्रो होस्, नराम्रो पक्ष पनि एकदमै राम्रो होस्, तपाईँको अझ सकारात्मक बनोस् हैन, कामहरू बनुन्, सबै कार्यहरूमा सफलता मिलोस् भन्नका लागि चाहिँ हजुरहरूले केही केही उपायहरू गर्नुहोला, एकदमै राम्रो हुनेछ। तपाईँहरूले केही केही सामान्य उपायहरू मैले हजुरहरूलाई जानकारी दिनेछु र ती उपायहरू गरेर अगाडि बढ्दाखेरि यहाँहरूको राम्रो हुनेछ। र दैनिक रूपमा आजको दिन चाहिँ तपाईँको लागि कस्तो छ भनेर जानकारी लिनका लागि चाहिँ हामीले मयूर टिभी नाम गरेको युट्युब च्यानल मार्फत हजुरहरूलाई सबै जानकारी दैनिक राशिफल खण्डको पनि जानकारी दिँदै आएका छौँ। यहाँहरू जोडिएर हरेक दिन राशिफल खण्ड पनि सुन्न सक्नुहुनेछ। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जहाँ जहाँबाट हेर्नुहुन्छ हामीले राख्ने गरेकै छौँ। हजुरहरूले दैनिक राशिफल खण्ड पनि सुनेर आजको दिन के कस्तो रहेछ र आज कुन भगवानलाई स्मरण गर्नुपर्छ, आज एकदमै राम्रो गर्नको लागि के उपाय गर्ने, सबै मैले उपायसहित हजुरहरूले जानकारी दिने नै गरेको छु। र यो महिना हजुरहरूले विशेष अझ राम्रो होस् भन्नका लागि सबैभन्दा पहिला त मङ्गल ग्रहलाई, मङ्गल ग्रहको भनेको ओम अम अङ्गारकाय नमः यो मन्त्र जप्ने, मङ्गलबारको दिनमा भेज बस्ने, माछा मासु लसुन प्याजहरू नखाने, यसरी अगाडि बढ्ने, राता चिजहरू सामान्य केही दानहरू गर्न सक्नुभयो, त्यसरी अगाडि बढ्दाखेरि तपाईँहरूको लागि राम्रो रहन सक्छ भने अम अङ्गारकाय नमः यो मन्त्र तपाईँहरूले जप्नुभयो भने यो महिना राम्रो रहन सक्छ। त्यसै गरेर अब समग्र पक्षहरू जति पनि नराम्रा भएका पक्षहरू छन्, नराम्रा भएका पक्षहरू चाहिँ एकदमै राम्रो हुनु भन्नका लागि चाहिँ तपाईँहरूले यो महिना जस्तो केही अवसरहरू पनि गुम्न सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ तपाईँहरूको। र त्यो भएका कारणले गर्दाखेरि अलिकति विचार गरेर केही अवसरहरू आयो, केही तपाईँहरूले त्यस्तो अवसरहरू अफरहरू पाउनुभयो भने चाहिँ ती कुराहरूलाई चाहिँ अलिकति बुझ्ने प्रयास गर्नुहोला, एकदमै राम्रो रहन सक्छ तपाईँहरूका लागि। र ऊर्जा पनि भरिनेछ, ऊर्जावान हुनुहुनेछ। तपाईँहरूले गर्न लाग्नुभएको कामहरूमा पनि एकदमै आँट, साहस, धैर्यता सबै थोक मिल्नेछ। त्यो भएका कारणले गर्दाखेरि भगवान् शिवजीलाई पनि उपासना गर्नुहोला, ओम नमः शिवाय मन्त्र पनि जप्नुहोला। र सकेसम्म मङ्गलबारको दिनमा चाहिँ माछा मासु लसुन प्याजहरू यो महिनाभरि वैशाख महिनाभरि सकेसम्म नखानुहोला। तपाईँहरू जति पनि मेष राशिका जातकहरू हुनुहुन्छ त्यति गर्नुहोला, एकदमै राम्रो हुनेछ, एकदमै पोजिटिभ हुनेछ, एकदमै सकारात्मक तपाईँहरूको महिना बन्न सक्छ। तपाईँहरूले गर्न आँट्नुभएको, गर्न खोज्नुभएको कार्यहरूमा तपाईँहरूलाई अझ सफलता मिल्न सक्छ। तपाईँहरूले आँट्नुभएका कार्यहरूमा अझ सफलता मिल्ने र विशेष गरेर विदेशमा हुनुहुन्छ भनेदेखि त एकदमै राम्रो महिना बनाउन सक्ने भएका कारणले गर्दाखेरि चाहिँ मैले यो सामान्य उपायहरूलाई बताएको छु। र विशेष गरेर डिटेल्समा हेर्नको लागि अब डिटेल्समा हजुरको कुन ग्रहहरू कहाँ कहाँ रहेका छन्, कस्तो रहेको छ, अब जस्तो 2083 साल समग्रमा कस्तो हुन्छ, ती सबै कुराहरूको जानकारी लिनका लागि चाहिँ हजुरहरूले आफ्नो कुण्डली नै हेराउनु पर्ने हुन्छ। कुण्डली हेराउनको लागि चाहिँ हामीहरूसँग अनलाइनका मार्फतबाट सबै सेवाहरू यहाँहरूले लिन सक्नुहुनेछ। पक्कै पनि यो भिडियोबाट हजुरहरूले धेरै कुरा जानकारी लिन सक्नुभएको छ। र जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूले विशेष गरेर यो महिना भगवान शिवजीको उपासना गर्ने, मङ्गलबारको दिनमा माछा मासुहरू नखाने, भेज बस्ने, यसरी अगाडि बढ्नुहोला। र अम अङ्गारकाय नमः र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। यो सामान्य विधि रहेको छ, सरल तरिका रहेको छ। सरल तरिकाले, सामान्य तरिकाले यी कर्महरू गर्नाले चाहिँ हजुरहरूको महिना नै समग्रमा राम्रो हुन्छ। यो महिना नै एकदमै पोजिटिभ हुन्छ, एकदमै सकारात्मक हुन्छ, एकदमै ऊर्जावान हुने भएका कारणले गर्दाखेरि चाहिँ हामीले हजुरहरूका लागि मासिक राशिफल खण्डमा यी कुराहरू जोड्ने प्रयास गर्दै आइरहेका छौँ। पक्कै पनि पहिलोपटक यहाँहरू हेर्दै हुनुहुन्छ, पहिलोपटक हामीलाई श्रवण गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले सबै कुराको जानकारी दिँदै आएका छौँ। जस्तो एकादशी कहिले रहन्छ, एकादशीको व्रत कहिले रहन्छ, पूर्णिमा कहिले रहेको छ, सबै कुराको जस्तो हामी नेपालमा छौँ, बाहिर देशमा छौँ, जुनसुकै देशमा छौँ भने पनि हजुरहरूलाई सबै कुराको जानकारी अनुसन्धान अध्यापन गरेर हामीले जानेका कुराहरू दिने प्रयास गर्छौँ र शास्त्रसम्मत रूपमा हजुरहरूलाई जानकारी दिउँ भन्ने हाम्रो विशेष प्रयास र ध्येय रहेको हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ पहिलो पटक यहाँहरू हामीसँग जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्नुहोला। युट्युबमा पनि हामी धेरै भइसकेका छौँ। हजुरहरू टिकटक, फेसबुक जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैबिच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले त सुन्नुभयो, यो हजुरहरूले सुन्नुभएको, हजुरहरूले जानकारी लिनुभएका कुराहरू चाहिँ अन्य अरूलाई पनि सेयर गर्नुहोला। अरूले पनि जान्नुभयो, अरूले पनि हेर्ने मौका पाउनुभयो भने उहाँहरूको पनि केही सकारात्मक हुनसक्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ सबैलाई सेयर गर्नुहोला भन्दै पुनः हामी अर्को जानकारी लिएर पुनः अर्को बसाइमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। भोलि यस बिहानको समयमा हजुरहरूले दैनिक रूपमा दैनिक राशिफल श्रवण गर्दै आउनुभएको छ, सुन्ने गर्नुभएको छैन भनेदेखि चाहिँ युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ मयूर टेलिभिजन र टिकटकमा, फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा जहाँ जहाँबाट हेर्ने गर्नुभएको छ, हामीलाई प्रत्यक्ष श्रोता हुनुहुन्छ, अप्रत्यक्ष रूपमा हेर्ने गर्नुभएको छ, सबैको 2083 सालको वैशाख महिना एकदमै सकारात्मक बनोस्। हामीले वार्षिक राशिफल पनि राखिसकेका छौँ। तपाईँको राशिको लागि जस्तो मेष राशिका लागि 2083 साल समग्रमा कस्तो रहनेछ एकदमै सर्टकट भिडियोमा धेरै कुराको जानकारी दिने प्रयास गरेका छौँ। त्यो भिडियोहरू पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यो भिडियोबाट पनि धेरै लाभहरू लिन सक्नुहुनेछ। 2083 साललाई नै समग्रमा राम्रो बनाउनको लागि के गर्ने, कुन कुन महिना तपाईँको लागि राम्रो, कुन कुन महिना नराम्रो, शुभ अशुभ सबै कुराको जानकारी चर्चा परिचर्चा हामीले त्यो भिडियोमा गरेका छौँ। त्यो भएर हजुरहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग अनिवार्य रूपमा जोडिनुहोला। हजुरहरूका लागि विशेष जानकारीमूलक कुराहरूको जानकारी, सबै कुराको जानकारी दिने हाम्रो प्रयास र प्रयत्न रहन्छ। पक्कै पनि मन पराउनुहुन्छ भनेदेखि हजुरहरूले लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हामीलाई पनि हौसला बढ्छ। हामीले अनवरत रूपमा खोजिरहेका छौँ, सकेसम्म धेरै कुराको जानकारी दिने प्रयास गरिरहेका छौँ। त्यो भएर हामीलाई पनि एउटा हौसला मिल्छ। हजुरहरूले लाइक कमेन्ट सेयर गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाको 2083 साल मेष राशिका जातकहरूका लागि एकदमै राम्रो होस्, एकदमै सकारात्मक बनोस्, एकदमै ऊर्जावान बनोस्, यही भगवानसँग प्रार्थना गर्छु। पशुपतिनाथ भोलेनाथसँग यही प्रार्थना गर्दै म पनि यस विषयबाट बिदा माग्दछु। लाइक कमेन्ट सेयर चाहिँ सबैले गर्नुहोला। सबैजना हाम्रो यो पेजमा जोडिनु होला, जहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, युट्युब इन्स्टाग्राम जहाँबाट हेर्दै हुनुहुन्छ भन्दै यस विषयबाट बिदा माग्दछु। यहाँहरू सबैको मेष राशिका लागि 2083 सालको वैशाख महिना सकारात्मक रहोस्, ऊर्जावान बनोस्, धैर्यले काम गर्नुहोला, एकदमै राम्रो हुनेछ। हर हर महादेव, जय भोले।